अब टक्क काममा छिर्यो। अब भाइ बहिनीहरू सर आउँछ, अनि त्यसपछि म चाहिँ यो सरप्राइज चक्लेट दिँदैछु।
I will take one.
One or two?
No, one.
One?
Yeah. Oh, congratulations, man.
Thank you, man. Thank you.
How many times? Recent, the thing.
Recently, now running 7 months. Yeah, I think it's about I think May.
Ah, so it's May.
Yeah.
Okay. It's almost so.
Yeah, almost ready, man. Thank you, man.
Bye, man.
Okay.
See you tomorrow.
Yeah, see you tomorrow. खानु भयो त। खुसीले हो कि? खानु न पहिले भन्छ नि।
मैले बुझिसकेँ, ल बधाई छ तपाईँलाई।
तपाईँले शङ्का त गरिसक्नु भएको जस्तो लागेको थियो अस्तिदेखि नै।
अस्ति त्यसो कुरा उठ्दा हो कि जस्तो लागेको थियो।
खानु न एउटा गुडले।
ल धन्यवाद, ल फेरि पनि
ल होइन के गर्नु अब, आउनु न यहाँ चलो खानु पहिला,
अरे
खुसीको खबर अरे। ल फेरि पनि
आउनु न आउनु।
ल बधाई छ भाइ।
उहाँले हस् हस्।
उसले हिक्मत बाबुले मलाई जिस्काएर भन्नुभएको थियो,
ए सर्टकट हानिसकेको थियो।
तर हजुरहरूले भन्नुभएको थियो अरे हिक्मत बाबुलाई।
त्यो रुल्सहरू बुझ्नुको लागि त बोल्नु त पऱ्यो नि त भगितासँग त।
ए ल ल, हजुरलाई नि बधाई छ धेरै धेरै, दिदीलाई नि भनिदिनु है बधाई छ भनेर।
अनि केही हस् धन्यवाद। Thank you. हस् धन्यवाद।
त्यही भएर म
बधाई छ भन्नु।
ए ल हुन्छ। तपाईँ त प्रायः भेटिरहनु हुन्थ्यो नि त, अब पेट ठुलो देखेको पा शङ्का गरेँ कि जस्तो त लाग्यो तपाईँले त प्रायः भेट्नुहुन्थ्यो नि त।
कति महिना भएको र?
अहिले 6 महिना 7 दिनको भइसक्यो नि, बेला नजिक नजिकै भइसक्यो।
थाहै। त्यही भएर हिक्मत बाबुले भन्नुभएको थियो अस्ति मैले जिस्काएर केटाहरूलाई दाइलाई कङ्ग्रेचुलेसन भनेर भनिदिउ है भनेको थिएँ मैले।
ए भाइले सागर भाइले त भन्दै थियो मलाई।
होइन होइन भाउजू भनिरहेको थियो उसले।
खाउ न पहिले नि म भन्छु मेरो प्रगतिहरू नि हौ आमामा।
खोलिँदैन।
के हो सिस्टर, ल पत्ता लगाउनु।
दाइ के भन्नु त? दाइ के हो?
खोल न खोल अनि खाऊ अनि भन्छु कति गुलियो छ चक्लेट।
के भन्दा ठुलो अरे
अनि
के भयो यार दाइ, खोल्नै आउँदैन।
कसरी खोल ल
ल दाइ के को यो?
खाउ न पहिले। ल धन्यवाद, खाउ न पहिले अनि भन्छु कि त्यो सब्सक्राइबर यसो लड्डु काट्छु त म नि।
कङ्ग्रेचुलेसन दाइ, के को चाहिँ? सब्सक्राइबर बढे के को भन्नु त ल?
योभन्दा नि ठुलो के सिस्टर?
खाउ न, गुलियो छ ठिक छ नि, शङ्का गरेनौ है तिमीले के के भनेर।
धन्यवाद दाइलाई के को
मैले ठ्याक्कै एकचोटि
अब ब्रदरले त नबाडी नै ठ्याक्कै पत्ता लगायो। सकेनौ पत्ता लगाउनु?
भन्नु त।
ल म 3 जना हुँदैछु कि।
ल दाइ बधाई।
खाउ न नि म भन्छु। अप्सन के के छ तिमीलाई शङ्का लाग्यो भने त?
रिफन्ड।
पैसा रिफन्ड टिकटको, अनि
त्यही दुइटा दुईटा एउटा।
दुईवटा मात्रै गुलियो छ नि?
छ नि त यार,
छ मिलाएनौ तिमीले शङ्का त्यति दुईवटा मात्रै
त्यही नै हो त।
हो? होइन अहिले म आयो भन्छु। तिनवटा त झन्डै मिलाउनु खोज्दैछ, नजिक नजिक त लगिसक्यो। आज चाहिँ म तपाईँहरू सामु अलिकति सधैँभन्दा फरक भिडियो लिएर आएको छु। के हो भन्दाखेरि अब नेपालबाट पोर्चुगल आउँदा सिङ्गल आयो, त्यसपछि मिसेस झिकाइयो, अब त्यसपछि प्रगति गर्ने क्रममा चाहिँ हामी अब 3 जना चाँडै हुँदैछौँ। हामी चाहिँ आज फोटोसुटको लागि के फोटोसुट अरे, मेटर्निटी फोटोसुट या तपाईँको प्रेग्नेन्सी फोटोसुट भने पनि जे भने पनि हुन्छ। हामी चाहिँ आज त्यहाँ हाम्रै नेपाली दाजुभाइकै फोटोसुट गर्ने ठाउँमा चाहिँ जाँदैछौँ। कस्तो हुन्छ फोटोसुट हेरौँ, हामी पनि मोर एक्साइटेड। चाँडै नै हामीसँग हामी सन्तान 3 जना हुँदैछौँ, सधैँ 2 जना थियो भने सन्तान यत्रो ठुलो भइसकेको छ है। फोटोसुट गर्नलाई जाँदैछौँ। त्यहाँ जानुपर्ने त अघि नै हो, 1 घन्टा लेट भइसक्यो। अलि त टाढाबाट हिँड्दा यताउता गर्दा ढिलो भइहाल्यो। Let's see अब कस्तो खालको फोटोसुट हुन्छ तपाईँहरूलाई पनि म देखाउने छु सर्टकटमा। हेरिदिनु होला, माया गरिदिनु होला र मेरो भिडियोलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। आज चाहिँ सधैँ इन्फर्मेसन टाइपको भिडियोहरू आउँथ्यो भने यो पनि इन्फर्मेसन टाइपकै हुन्छ बिस्तारै। तपाईँहरूलाई म यहाँ प्रेग्नेन्सीको विषयमा सुरुदेखि प्रेग्नेन्ट भएदेखि बाई बर्थ भइन्जेलसम्म र पाउने फेसिलिटी के के त्यो सबै भिडियो पनि म ल्याउने छु अर्को भिडियोमा चाँडै नै। त्यही भएर फलो गर्नुहोस्, तपाईँहरूलाई सपोर्ट पनि हुन्छ। कतिपय ठाउँमा कहाँ जानुपर्ने, के गर्नुपर्ने र पैसाहरू आफूले बच्चाको लागि कहाँबाट आउँछ, के आउँछ, त्यो चिजहरू आमाको लागि है, सुत्केरी भत्ता, लिभ, सुत्केरी लिभहरू र छोरामा हामी बाउको लागि पनि 28 दिनको लिभ हुन्छ, त्यसको लागि के के पेपर चाहिन्छ भनेर म डिटेल्समा एउटा भिडियो ल्याउने छु। आज चाहिँ हामी फोटोसुटमा भेट्नेछौँ। अब एकैचोटि स्टुडियोमा भेटौँ है त।
ल हाम्रो सबिन फोटोग्राफी चाहिँ यो बिल्डिङमा छ है, तपाईँहरूलाई बस्ने ठ्याक्कै यहीँ ल्याइदिन्छ। सान्ता पोलेनी यता भयो, त्यहाँबाट सान्ता पोलेनीबाट यहाँ गाडी चढेर आउनुभयो भने ठ्याक्कै यो स्टेसनमा रोकिदिन्छ। अनि यो बिल्डिङ यता हेर्नु होला। ल हाम्रो चाहिँ अलि त फोटोसुट टाइममा आउनु सकेन, भाइ रिसाइसक्यो होला। गएर चट्ट फोटोसुट गर्छौँ, त्यसपछि भाइ पनि देख्नुहुन्छ तपाईँहरूले को रहेछ फोटोग्राफी भनेर। माथि नै हो। कति फ्लोरमा चढेको थियौँ हामी, कन्फ्युज भयो। अझै माथि नै होला, जहाँसम्म माथि नै, माथि माथि नै। भाइ रिसाएर बम भइसक्यो हो। उबर यो रोसी एरियामा उबर तानेको, लोकेसनै राम्रोसँग पिन नदेखेर ढिलो भयो कि जाँदैछौँ अब। ल यो चाहिँ भाइको फोटोग्राफी गर्ने अफिस चाहिँ रुम चाहिँ यो बिल्डिङै बिल्डिङ, यसो चाहिँ अफिसै अफिस रहेछ है। थाहा छ कति नम्बर भनेर अनुसारले हो। यो होइन, अब त्यो हुनसक्छ। फोटोग्राफी स्टुडियो 243। नमस्ते, लु बहिनी welcome. ढिलो गरिदिउँ हामी त है भाइ, सरी यार, यो प्रब्लम चाहिँ उबरले गर्दा कि, उबरले गर्दा यार। ल हामी फोटोसुट गर्ने ठाउँमा चाहिँ आइपुग्यौँ ठ्याक्क। यता चाहिँ मेकअप सुरु भइसक्यो, अलिअलि झलमल बल्न थाली है। बहिनीले उता प्रिपेयर गरिदिनुहुन्छ मेकअपको सामानहरू, उहाँ चाहिँ मेकअप आर्टिस्ट हुनुहुन्छ है। मेकअप सुरु भइसक्यो। र उहाँ चाहिँ हाम्रो फोटोग्राफर हुनुहुन्छ, तपाईँहरूले त चिन्नुभएको होला।
नमस्ते।
ल पोर्चुगलको उहाँको एकदमै फेमस चलेको स्टुडियो नै छ है उहाँको चाहिँ। प्रायः यहाँ फोटोग्राफीहरूको चाहिँ यहाँ स्टुडियो छैन, उहाँको चाहिँ सबभन्दा पहिला राख्नु भएको रहेछ। कति वर्ष भयो राख्नुभयो तपाईँले फोटो स्टुडियो?
हाम्रो यो 2 वर्ष भयो।
2 वर्ष पुरा भइसक्यो। उहाँको नाम चाहिँ के हो तपाईँको?
मेरो नाम अविरल श्रेष्ठ,
अविरल श्रेष्ठ। तर उहाँको चाहिँ अभिग्राफी सर्च गर्नुभयो भने तपाईँले पाउनुहुन्छ, हामी पिन पनि गरिदिन्छौँ है त।
अभिग्राफी। फोटोग्राफी लाइनमा
बहिनीले नेपालमा कति गरे अरे पार्लर सम्बन्धी चाहिँ कति वर्ष गरे अरे?
नेपालमा त मैले सिकेर मात्र आएको हो।
अँ
अनि यहाँ आएपछि चाहिँ नि यहीँको पनि कोर्स लिएको।
ए यहाँ पनि कोर्स गर्यौ तिमीले? अँ
बहिनीहरूको आफ्नै पार्लर छ यहाँ
ए हो र? अनि एडभर्टाइज गर्नु पऱ्यो भन्नु पऱ्यो नि त, आउनु पऱ्यो मेरो पार्लरमा भनेर। अनि कहाँ छ अरे तिम्रो पार्लर?
ओलाइस र सालदानामा।
कहाँ अरे?
ओलाइसमा।
अँ ओलाइस।
अनि अर्को चाहिँ सालदाना।
ए ल हाम्रो बहिनीको पार्लर चाहिँ तपाईँको आउनु चाहनुहुन्छ भने ओलाइसमा पनि छ अरे, सालदाना पनि छ अरे है। पार्लरको नाम के हो त नि?
ओम सङ्गम ब्लेजा।
के रे?
ओम सङ्गम ब्लेजा।
अँ ओके, मैले चाहिँ बुझिनँ, तपाईँहरूले बुझ्नुभयो भएन।
ओम सङ्गम ब्लेजा।
ए ओम सङ्गम ब्लेजर है पार्लरको नाम चाहिँ। त्यहाँ गएर तपाईँले यसो हामीले नेपाली नेपाली मिलेर चाहिँ चाहिने मिलो मतमा यसो भारी डिस्काउन्ट पनि हुन्छ। यहाँ हाम्रो अभिग्राफीमा चाहिँ आएर मेकअप गरिदिनुहुन्छ उहाँले चाहिँ। हेर्नु होला, इन्जोय गर्नु होला फोटोसुटको लागि। र तपाईँहरू पनि यहाँ आउनु होला है, धेरै राम्रो गर्नुहुन्छ होला। अब म तयारी गर्दैछु, फोटो हेर्नु होला तपाईँलाई, त्यसपछि कमेन्ट गर्नु होला। तर पोर्चुगलमा चाहिँ मैले खोज्दै जाँदाखेरि धेरैको नाम सोद्धाखेरि उहाँकै नाम आयो, त्यही भएर साथीको थ्रुबाट म यहाँ आएको छु। ल मेरो भिडियो पनि यता चलिरहेको छ है, हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गर्नु नभुल्नु होला। कस्तो फिल भइरहेको छ?
मलाई आनन्द भयो लाग्छ।
ल फोटोसुट गर्नु आएको, मेकअप गर्दा गर्दै सुति जानु लागि यता चाहिँ मिठो निन्द्रा आइरहेछ। ल यहाँ भाइले चाहिँ योभन्दा अगाडि खिचेको कस्टमरहरूको फोटोहरू चाहिँ एडिट गरिदिनु हुनुहुन्छ मजाले टक्क लगाएर है। One of the best photography in the Portugal है। हेर्दा हेर्दा फरक रूप लिइसक्यो यतातिर मेकअपले। अब भाइले यता प्रिपेरेसन गर्छ, रेडी गर्छ। हाम्रो चाहिँ फेसतिर चाहिँ मेकअप भइसक्यो, फेरि अब कपालतिर जाँदैछ हाम्रो यता है। टाइम लाग्ने रहेछ मेकअप गर्नुलाई पनि। अब हाम्रो कर्ली हुन्छ नि त कपाल। छोरी मान्छेको गहना कपाल।
हात अलिकति तल लाउनु, अलिकति तल। ल, फेरि है त, आँखा चिम्लिनु। अब पेटतिर हेर्नु। अलिकति स्माइल। यो साइड फेस मात्रै, यो साइडतिर गर्नु ल। फेस मात्रै घुमाउनु है। आँखा चिम्लिनु। हल्का स्माइल। उता अलिक स्माइल।
भयो?
ठिक छ।
हाम्रो बहिनीलाई सम्झिनु होला मेकअप आर्टिस्टको लागि, उहाँको पार्लर पनि छ, दुईवटा पार्लर। अहिले हामीलाई मस्त मेकअप गरिदिएर सबै मिलाएर जानुभएको छ। बाई बाई ल, ल बाई बाई ल।
हाम्रो दाइ बलराम दाइ र भाउजू हुनुहुन्छ, म्याटर्निटी सुटको लागि आउनुभएको। दाइ भाउजू, हजुरलाई कस्तो लाग्यो त आज हाम्रो अभिग्राफीमा फोटोसुट गरेर कस्तो एक्सपिरियन्स भयो त?
भाउजू भन्ने कि दाइले भन्ने? पहिला पहिले भाउजू ल,
जसले भन्दा पनि हुन्छ। ल भाउजूले।
म भन्छु।
भाउजूलाई प्राथमिकता, भाउजूको फोटोसुट।
नमस्ते, म चाहिँ 8 मन्थ प्रेग्नेन्सी, 8 मन्थ रनिङमा छु अहिले। राम्रो लाग्यो जस यहाँको उहाँको रेस्पोन्सहरू, अनि यहाँ अब डेकोरेसन यताउता पनि ड्रेसहरू पनि एकदमै राम्रो लाग्यो। अनि हाम्रो फोटोसुट चाहिँ बसेको एकदमै राम्रो लाग्यो। ड्रेसहरू पनि एकदमै मन पर्यो मलाई। सबै 2-3 ठाउँमा हामीले चाहिँ चुज गरेको थियौँ ननाटी भन्नुपर्दा चाहिँ, अनि यहाँ चाहिँ मलाई एकदमै उहाँको रेस्पोन्स पनि राम्रो अनि ड्रेसहरू पनि राम्रो लाग्यो। अनि त्यही भएर मलाई चाहिँ यहीँ आउन मन लाग्यो, एकदमै राम्रो लाग्यो।
हस्, thank you. ल दाइले नि यसो दुई शब्द भनिदिनु न त। ल
ओके, जस पोर्चुगलमा हामीले धेरै खोज्यौँ यो फोटो खिच्नको लागि, तर चर्चा भाइको धेरै सुन्यो अनि लास्टमा आएर भाइलाई भेट्यो, खुसी लाग्यो। भाइको गर्ने बिहेभियर एकदम राम्रो, तपाईँको मेकअप आर्टिस्ट यहीँ नै फेसिलिटी दिनुभएको, ड्रेसहरू छानी छानी है, अनि मजाले पोजहरू मिलाई मिलाई खोजी खोजी भए पनि सन्तुष्टि दिनुभयो तपाईँले, एकदमै राम्रो लाग्यो। र तपाईँहरू अभि फोटोग्राफीलाई सम्झाउनु होला, जो जो पोर्चुगल आउँदै हुनुहुन्छ र आउने क्रममा हुनुहुन्छ र तपाईँको मेटर्निटी फोटोसुट तपाईँको सबैभन्दा पहिला स्टुडियो खोल्ने भाइले मात्रै हो, अरूको सबै बाहिर छ। भाइले बाहिर पनि खिचिदिनुहुन्छ, भित्र पनि खिचिदिनुहुन्छ। रेस्पोन्स राम्रो लाग्यो भाइको गर्ने बिहेभियरहरू है, सबै फेसिलिटी, चिया कफी बस्ने यता सबै एभ्रिथिङ चाहिँ ठिक लाग्यो, खुसी लाग्यो भाइ है, भाइसँग जोडिनु पाउँदाखेरि।
हस्,
र अभि फोटोग्राफीलाई सम्झिनु होला, यो चाहिँ शान्ता अपोलोनियामा छ, म पनि भ्लगमा हालिदिन्छु, एड्रेस पिन गरिदिन्छु, त्यहाँ आएर चाहिँ भाइलाई सम्झिदिनु होला।
अभिग्राफी
फोन नम्बर राख्दा फरक पर्दैन नि, ल फोन नम्बर पनि राखिदिन्छु, सबै एड्रेस पिन गरिदिन्छु, हेर्नु होला है त।
अनि फरक पर्दैन।
Thank you, ल Welcome, no problem,
हस्, thank you दाइ। ल हजुरहरूले नि हाम्रो दाइको युट्युब च्यानल र टिकटकमा फलो गरिदिनु होला।
एकदम एकदम thank you very much भाइ।
हस्
ओके,
अनि उहाँको साथमा चाहिँ मेकअप आर्टिस्ट पनि सँगै हुनुहुन्छ है फोटो स्टुडियोमै।
मेन पोइन्ट, अरू फोटोग्राफीहरूकोमा जाँदाखेरि चाहिँ तपाईँको फाल्टै पैसा पे गरेर जानुपर्छ मेकअप आर्टिस्टको लागि, तर भाइले चाहिँ यिनै खुद उपलब्ध गराइदिनु भएको छ, राम्रो रेस्पोन्स दिने, मजाले यताउता गरेर सबै डिटेल्स तरिकालाई चाहिँ सबै पूर्ण रूपमा चाहिँ सन्तुष्टि मिलाइदिनुहुन्छ। यहाँ आउनु होला है त। Thank you.
हस्, thank you.
Okay, ल हाम्रो भ्लग पनि यसो हल्का सुट पनि गर्दै हाम्रो अभि फोटोग्राफीलाई सम्झिनु होला भन्दै म भाइलाई पनि अलिकति दुई शब्द राखिदिन्छु है त।
ल ठिक छ।
ल ल भाइ,
हेलो नमस्ते, म चाहिँ अविरल श्रेष्ठ। मेरो चाहिँ यहाँ फोटोग्राफी स्टुडियो अभिग्राफी भनेर छ। आज चाहिँ हाम्रो बलराम दाई र भाउजू चाहिँ म्याटर्निटी सुटको लागि आउनुभएको थियो। दाईको पनि पहिलेदेखि मैले एकदम युट्युबमा टिकटकमा देखिरहेको थिएँ, कन्टेन्टहरू एकदम राम्रो लाग्थ्यो। आज दाईले सम्झेर होइन फोटोसुटको लागि गरेर आउनुभयो, एकदम धेरै खुसी लाग्यो। अब दाईले नै अरू ठाउँमा पनि यसो रेकमेन्ड गरिदिन्छ हुनुहुन्छ भनेर एकदम आशा गरेको छु। बस
thank you so much. Address pin गरिदिन्छु कि एकचोटि भन्छु कि?
ए हुन्छ। एड्रेस चाहिँ हाम्रो यो जाब्रेगस भन्छ, एक्ज्याक्ट ठाउँ चाहिँ रुवादी जाब्रेगस हो। यो चाहिँ ठ्याक्कै शान्ता अपोलोनियाबाट अलिक नजिक पर्छ।
हस् ल धन्यवाद।
हस्, thank you.
ल हामी चाहिँ अभि फोटोग्राफीबाट निस्क्यौँ, एकदम बब्बाल है, बब्बाल खिचिदिनु भयो, एकदम हामीलाई टाइम निकालिदिनु भयो। उहाँ चाहिँ यो अन्जुसतिर फेरि फोटोसुटको लागि नै जाँदै हुनुहुन्छ, टाइम नभइकन पनि उहाँबाट फोन आएको छ, तर हामीलाई चाहिँ दाई भनेर या अरूलाई पनि यस्तै बिहेभ गर्नुहुन्छ, चट्ट मिलाएर टाइमिङ, मेकअप आर्टिस्ट यिनीहरू है, जस्तो भने त्यस्तो, जस्तो आफूले तपाईँहरू पोजहरू छ भने एक्स्ट्रा पोजहरूसँग लिएर त्यो पोजहरूमा तपाईँ क्लिक गर्नु पनि गर्न सक्नुहुन्छ, न त उहाँहरूले सिकाएको पोजमा चाहिँ दिने बबल, मैले बबल गरेको छु, हेर्नु होला है साथीहरू। अभि फोटोग्राफीलाई सम्झिनुहोस्, दामी छ। उहाँले एकदम बिजी टाइम मिलाउनु पर्ने हुन्छ उहाँको लागि भेट्नको लागि चाहिँ, त्यही भएर आउनु होला। आजको भ्लग चाहिँ यति भन्दै अहिले छोड्छौँ।
Bye bye.
Bye bye. कस्तो लाग्यो त?
म चाहिँ आज राम्री राम्री भएको छु मेकअप आर्टिस्टको फेला परेर।
9 महिनापछि मेकअप गरेको होइन त, या 8 महिनापछि?
8 महिनापछि मेकअप गरेको, यहाँ कस्तो कस्तो अलि छालामा भारी भारी भइरहेछ।
ल बाई बाई गरिदिउँ।
Bye bye.
Bye bye.